भर्खरै प्राप्त समाचार अनुसार घटना भएको 2 सातापछि प्रहरीले बैतडी स्थित दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्या गरेको आरोपमा एक युवालाई पक्राउ गरेको छ। प्रहरीले भागीरथी पढ्ने विद्यालयमै कक्षा 11 मा पढ्ने 17 वर्षीय दिनेश भट्टलाई पक्राउ गरेर सार्वजनिक गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदीका अनुसार घटना भएको केही दिनमा प्रहरीले शंकाको घेरामा परेका ती किशोरलाई अन्य प्रमाण जुटाएपछि नियन्त्रणमा लिएको हो। भागीरथी र दिनेश चिनजानका मात्र होइनन्, नाताका पनि हुन्। डीआईजी सुवेदीले भने, हत्या आरोपमा पक्राउ परेका व्यक्ति पहिलेदेखि नै हाम्रो उच्च निगरानीमा थिए। प्रमाण जुटाउन लागिरहेका थियौं। केही प्रमाण हात परेपछि उनलाई समातेका हौं। उनले बयानका क्रममा आफूले हत्या गरेको स्वीकारिसकेका छन्। जिल्ला प्रहरी कार्यालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा डीआईजी सुवेदीले भागीरथीको हत्यामा अहिलेसम्म दिनेश बाहेक अरू कोही संलग्न नदेखिएको बताएका छन्। उनले भने, अनुसन्धानले ऊ एक्लै संलग्न देखिएको छ। अब फरेन्सिक ल्याब लगायत अन्य रिपोर्टहरू आएपछि मात्र हामी थप तथ्यहरू बाहिर ल्याउन सक्दछौँ। प्रहरी अनुसन्धान अनुसार पुरानो रिसिभीका कारणले माघ 21 गते दिनेशले भागीरथीलाई सुरुमा धकेलेर लडाएर उनी बेहोस भएपछि घाँटी थिचेर हत्या गरेको खुलेको छ। प्रहरीसँगको बयानमा दिनेशले घटनाको दिन पहिल्यै बाटोमा कुरेर बसेको बताएको छ। एकजना अनुसन्धान अधिकृतका अनुसार बयानमा दिनेशले भनेका छन्, म पहिले नै भागीरथी दिदी आउने बाटो कुरेर बसेको थिएँ। दिदी चाउचाउ खाँदै आउँदै थिइन्। सुरुमा मैले उनको किताब फालेँ, त्यसपछि उनलाई पछाडिबाट धक्का दिएँ। उनी लडेर बेहोस भइन् अनि घाँटी थिचेर हत्या गरेँ। डीआईजी सुवेदीका अनुसार पारिवारिक रिसिभीले गर्दा योजना अनुसार नै घटना भएको देखिन्छ। दिनेश र भागीरथीको घर करिब 15 मिनटको पैदल दूरीमा छ। दिनेश नातामा भागीरथीका भाइ पर्दछन्। दिनेशले दिदी भन्ने गरेका थिए। प्रहरीसँगको बयानमा पनि उनले दिदी नै भनेका थिए। माघ 21 गते साँझसम्म विद्यालयबाट घर नफर्केपछि भागीरथीको खोजी सुरु भएको थियो। त्यसको भोलिपल्ट साँझ घर नजिकैको जंगलमा उनी मृत फेला परेकी थिइन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि भएको हत्या घटनामा 2.5 वर्ष बित्दा समेत दोषी पक्राउ गर्न नसकेर आलोचित बनेको प्रहरी भागीरथीको घटनामा सुरुदेखि होसियार देखिएको थियो। सुदूरपश्चिमका प्रहरी प्रमुख डीआईजी सुवेदी घटनाको तेस्रो दिन अर्थात् माघ 23 गते शुक्रबार तालिम प्राप्त कुकुर र अनुसन्धान टोलीसहित घटनास्थल पुगेका थिए। संघीय प्रहरी इकाइ कार्यालय कैलालीबाट एसएसपी जनकराज पाण्डेको नेतृत्वमा सीआईबी सहितको टोली पनि घटनास्थलमा पुगेको थियो। संघीय प्रहरी कार्यालय धनगढीका एसएसपी मुकेश सिंह र जिल्ला प्रहरी कार्यालय बैतडीको टोलीले समेत स्थलगत अनुसन्धान गरेको थियो। डीआईजी सुवेदीका अनुसार प्रहरीका अनुसन्धान अधिकारी र चिकित्सक सहितको टोलीले विभिन्न कोणबाट अनुसन्धान गरी प्रमाणहरू सङ्कलन गरेका थिए। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने, घटनापछि अनुसन्धानमा खटिएको तालिम प्राप्त कुकुरले नै मृतक भागीरथीको मोबाइल शव भेटिएको ठाउँभन्दा केही पर फेला पारेको थियो। कुकुरले घटनास्थल नजिकै रहेको खोचलेक बजारतर्फ संकेत गरेको थियो। त्यही आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको थियो। प्रहरीले कुकुर डुलाउँदै विद्यालयका सबै विद्यार्थी, शिक्षक र गाउँलेहरू भएको घटनास्थलमा पुर्याउने समयसम्म दिनेश गोरु चराउने न्यु गरेर घरै बसेका थिए। त्यतिबेला उनीमाथि कसैको शङ्का थिएन। डीआईजी सुवेदीका अनुसार कुकुरले सुँघेर आफूलाई पत्ता लगाउन सक्छ भन्ने त्रासका कारण दिनेश घटनास्थल नगई गोठालो गएका थिए। अनेक कोणबाट अनुसन्धान गरिरहेको प्रहरी टोलीले उनको गतिविधि सूक्ष्म रूपमा नियालिरहेको थियो। सुरुमा दिनेशले अनुसन्धान अधिकृतसँग झुटो बोल्ने, झनक्क रिसाउने, आक्रामक हुने, चिडिने, झर्किने जस्ता व्यवहार देखाएका थिए। ती अनुसन्धान अधिकारीले भने दिनेश बिस्तारै गल्दै गए। अन्तत उनको बयान र सबुत प्रमाणका आधारमा उनलाई पक्रन सफल भयो। प्रहरीले उनलाई फागुन 4 गते घरबाटै पक्राउ गरेको हो। भागीरथीको हत्याको घटनामा न्याय माग्दै हुने प्रदर्शनमा दिनेश पनि दैनिक जसो सहभागी हुने गरेका थिए। शंकास्पद गतिविधिका कारण प्रहरीले सुरुदेखि नै उनलाई निगरानीमा राखेको थियो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने, भागीरथीको हत्यापछि बैतडीमा दोषीलाई पक्राउ गरी न्याय दिन आवाज उठ्न थालेको थियो।
जुलुसहरूमा ती किशोर पनि देखिन्थे, तर उनी प्रहरी देख्दा डराउँथे। भागीरथीलाई न्याय दे भनेर हुने जुलुसमा उनी पनि हात उठाउँथे। अन्तत तिनै किशोर पक्राउ परे। स्थानीय सनातन धर्म माध्यमिक विद्यालयमा कक्षा 12 मा पढ्ने भागीरथी माघ 21 गते बिहान स्कुल गएकी थिइन्। साँझसम्म घर नफर्केपछि परिवारजनले उनको खोजी गरेका थिए। रातभर खोजी गर्दा पनि उनको अवस्था पत्ता लाग्न सकेन। भोलिपल्ट बेलुकी पख घरबाट करिब 1 किलोमिटर टाढा लभलेक सामुदायिक वनमा उनको शव फेला पर्यो। घर र स्कुलको दूरी करिब 3 किलोमिटरको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीका अनुसार इलाका प्रहरी कार्यालय खोचलेक र विद्यालयबाट करिब 2 किलोमिटरको दूरीमा घाँटी निमुटिएको अवस्थामा धारिलो हतियार प्रयोग गरेको र बलात्कार गरी आधा शरीर निर्वस्त्र पारिएको अवस्थामा उनको शव भेटिएको थियो। डीएसपी अधिकारीका अनुसार हराएको दिन भागीरथी दिउँसो 2 बजे विद्यालयबाट निस्किएकी थिइन्। उनका केही साथीहरू पनि सँगै निस्केका थिए। उनीहरू करिब 5 मिनट हिँडेर पुगिने खोचलेक बजारमा पुगे। त्यहाँ केटा साथीहरू कपाल काट्न रोकिए। भागीरथी र उनका केही केटी साथीहरू बजारबाट घरतर्फ लागे। केही साथी चप्पल सिलाउने भन्दै बीचमै रोकिए। बाँकी रहेका भागीरथी र उनकी एक साथी घर पुग्ने बाटो फरक भएकोले केही बेर छुट्टिए। डीएसपी अधिकारीका अनुसार बजारमा कपाल काट्न लागेका केटाहरू समूहमा रहेका दिनेश हतार गर्दै एक्लै निस्किए। डीएसपी अधिकारीका अनुसार बजारमा कपाल काट्न लागेका केटाहरूको समूहमा रहेका दिनेश हतार गर्दै एक्लै निस्किए। त्यसरी निस्किएका दिनेश छिटो छिटो हिँडेर भागीरथी भन्दा अगाडि गएर लभलेक जंगलको खोजमा पुगेर बाटो ढुकेर बसे। भागीरथी त्यहाँ पुगेपछि दिनेशले अचानक आक्रमण गरे। बलियो र अग्लो दिनेशसँग भागीरथीको प्रतिकार सफल भएन। अन्तत दिनेशले करिब 2:45 बजे भागीरथीको हत्या गरे। प्रहरीका अनुसार दिनेशले अपराध स्वीकार गरेका छन्। भागीरथीको पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको उल्लेख गरिएको छ। दिनेशले हत्या स्वीकार गरे पनि बलात्कार अस्वीकार गरेको प्रहरीको भनाइ छ। यो समाचार खबर हबबाट साभार गरिएको हो।
सर माथि नै ल्याए ठिक हुन्थ्यो नि, माथि नै ल्याए ठिक। ए हुन्छ, हामी ए हुन्छ।
यो बाटो ल्याउनु, हामी यता जान्छौँ। कहाँ कि यता त्यहाँ लड्ला फेरि सर, यहाँ ठाउँै हुँदैन त।
मैले लाइभ गरेको छु है, बाहिर यता अगाडि गयो भने हुन्थ्यो नि, बाहिर यहीँ ल्याइदिनु न त। ठिक छ, ठिक छ।
रोटी प्रहरीले अभियुक्त भनिएका दिनेश भट्टलाई अहिले सार्वजनिक गर्दैछ। तपाईँहरूमाझ हामीले लाइभमा छौँ। दिनेश भट्टको
यहाँबाट लिएर जाँदाखेरि
यहाँ बाहिर ल्याउनु पर्यो सर, बाहिर ल्याइदिनु न सर, त्यहाँ भिड हुन्छ क्या त्यहाँ। दिनेश भट्टलाई, अभियुक्त भनिएका दिनेश भट्टलाई बाहिर ल्याउँदैछ प्रहरीले। तपाईँहरू मार्फत हामीले दिनेश भट्टलाई देखाउँदैछौँ। अभियुक्त भनिएका दिनेश भट्ट।
सबैजना ब्याग आयो।
यहाँ अगाडि राखिदिनु न, अगाडिकै ठाउँमा यतै राखिदिनु न, अगाडिकै ठाउँमा। ल यहाँ आउनु, यहाँ आउनु साथीहरू, यहाँ पछाडि आइदिनु, पछाडि आइदिनु। हेलो, पछाडि आउनु न म्याडम। यहाँ के सोध्न मिल्छ सर उहाँलाई? सोध्न मिल्दैन है। तपाईँहरूमाझ हामीले अभियुक्त भनिएका दिनेश भट्टलाई प्रहरी मार्फत यहाँ सार्वजनिक गरिएको छ। अगाडि देख्न सक्नुहुन्छ, मास्क लगाएर सार्वजनिक गरिएका अभियुक्त भनिएका दिनेश भट्ट हुन्। फोटो लिइहाल्नु त।
खासमा त यो मास्क खोलेर देखाउनु पर्ने, बलात्कारीहरूलाई यत्रो यातना दिँदाखेरि।
हामीलाई उल्लु बनाउने काम मात्रै भयो कि के भयो?
White Nepal, White Nepal.